दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेटिभ अनलाइनमा। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तक कमला नेम्बाङज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय मङ्गोल।
आराम हुनुहुन्छ?
आरामै ठिकै छु।
अनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ तपाईँले कहाँबाट सुन्नुभयो त?
यो कुरा मेरो छोराले
छोराले तपाईँ
उता गोरेबहादुर खपाङ्गी मरेको साल त्यता मलामी जाँदा सुनेर बुझेर आउनुभयो, आएछ। त्यसले बुझायो अनि सुनियो, राम्रो गजब कुरा छ। अनि त्यहाँ मनपर्छ मलाई।
भनेपछि तपाईँले चाहिँ अनि एकचोटि भन्दैमा तपाईँले कुरा बुझ्नुभयो?
बुझेँ, पहिला नै यो मन परेको थियो। राजनीतिक बन्ने कुराहरू मेरो छोराछोरी सबैले बुझोस् हाम्रो मूलवासीहरूले भनेर सम्झिराखेको बेलामा मेरो छोराले यसरी सम्झाउँदा बुझाउँदा झन् मन पर्यो।
हजुर।
त्यसैले म त्यसलाई समर्थक छु।
भनेपछि त कुरा के छ भने चाहिँ अब अरूको छोराछोरी, अरूको बुवा आमाले चाहिँ छोराछोरीलाई राजनीतिबाट टाढा टाढा राख्छ, राजनीति नगर्नु भन्छ, राजनीति गरेर चाहिँ बिग्रिन्छ भनेर भन्छ। तर तपाईँ त उल्टो देखियो नि त, तपाईँले चाहिँ किन चाहिँ छोराछोरीलाई चाहिँ राजनीति गर्नु भनेर भन्नुहुन्छ त?
के को उल्टो? राजनीति गर्नुपर्छ। राजनीति गर्ने छोराछोरी हाम्रो मूलवासी मङ्गोलहरू राजनीति नगरेर लाटा सिधा हिपै चेपै परेको छ यो बाहुनहरूले। उनीहरूको पढाइ मात्रै पढायो, हाम्रो केही पनि पढाएन। अनि त्यस्तै दबाबमा थियौँ, केही दिमाग खोलिएन, त्यसैले त्यसो भन्यो होला। म चाहिँ त्यस्तो लाग्दैन। सबै छोराछोरी अनि
भनेपछि सबैको छोराछोरीले राजनीति गर्नुपर्छ, शिक्षा हासिल गर्नुपर्छ, पढ्नुपर्छ भन्ने धारणा हो तपाईँको?
र गर्नुपर्छ, पढ्नुपर्छ। अनि यो जाँडरक्सी नखाओस्, त्यसले मन बिगार्छ। जाँडरक्सी चाहिँ बन्द।
अनि तपाईँ त लिम्बू समुदायको मान्छे, लिम्बू, राई, मगर, तामाङहरूले त जाँड रक्सी खानुपर्छ बच्चादेखि भनेर चाहिँ अब सिकाउँछ नि त, यो के भन्नुहुन्छ यसमा तपाईँ?
अनि त्यसो सिकाउनु हुँदैन। पहिला अब सिकायो, थाहा भएन, खायो खुवायो। अब चाहिँ हामी खानु हुँदैन यस्तो नराम्रो चिजहरू, दिमाग बिग्रिन्छ। अनि जति गए पनि जहीँ गए पनि हामी बोल्नु सक्दैनौँ। बोल्नु सक्ने हुनुपर्छ, पढेर राजनीति गरेर, त्यही भन्छु म।
भनेपछि तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्नुभन्दा अगाडि कुनै अरू राजनीतिक दललाई चाहिँ समर्थन गर्नुभएको थिएन भनेपछि?
गरेको थिएँ, किन नगर्नु? एमाले, कङ्ग्रेस, के केहरू अरू पार्टी थुप्रै छ, दियो कति दियौँ दियौँ। अनि ठुलो मान्छे मात्रै बनायौँ। नेपालमा सत्ता कब्जा गर्ने बाहुनहरू मात्रै पारिएछ, गरिएछ, उनीहरूको लागि मात्रै दुःख गरिएछ। र यो कसैले पनि के गरेन हामीलाई, खालि मतवाली, आदिवासी, भुस्टिक्रे, के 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 नामहरू।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा यति धेरै बुझ्नु जान्नु हुँदो रहेछ तपाईँले, कहाँबाट चाहिँ सुन्नुभयो त यति धेरै कुराहरू?
अनि त्यो त अहिले बुझिन्छ नि, यो कार्यक्रममा गइन्छ, नेता मङ्गोलको नेताहरूले बुझाउनुहुन्छ। अनि डाक्टर गोपाल गुरुङको किताबहरू अलिअलि पढ्छु, त्यहाँबाट मेरो अलिकति दिमाग खुलियो, त्यति हो।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरूमा चाहिँ को को चिन्नुहुन्छ तपाईँले?
मैले मेचे, बुद्धलाल मेचे अनि थमन बुढा मगर, रिन्चेन, अनि थुप्रै चिनेको छु, नाम आएन, भुलेँ
ए, अनुहार देख्यो भने चिन्नुहुन्छ, तर चाहिँ नाम चाहिँ याद भएन।
नाम चाहिँ याद भएन। नाम याद त थियो, अब के भुलिन्छ नि धेरैजना।
ए, भनेपछि उहाँहरूको भाषण सुन्नुहुन्छ तपाईँले?
सुन्छु, जान्छु कार्यक्रममा, अरू मान्छेहरू पनि लगेर जान्छु।
अनि भनेपछि उहाँहरूले जुन चाहिँ बोलिराख्नु भएको छ त्यो पुरा हुन्छ त?
अनि किन नहुनु, हामी मूलवासी 80% भन्दैछ, 80% मूलवासीहरू एकदम एकजुट भयो भने हामी किन आउँदैन? आउनुपर्छ, यसमा लाग्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। जहिले तहिले त्यो बाहुनलाई मात्रै भोट दिएर अब लिम्बूको ठाउँमा लिम्बू उठाउँछ होइन नेता, अनि राईको ठाउँमा राई उठाउँछ, अनि तामाङको ठाउँमा तामाङ, अनि आखिरी भोट दिँदा त त्यो तामाङलाई दिएको होइन रहेछ नि त, लिम्बूलाई दिएको होइन रहेछ नि त, बाहुनलाई दिएको रहेछौँ हामीले, विदेशी बाहुनलाई।
भनेपछि तपाईँको भन्नुअनुसार चाहिँ अब जति पनि काङ्ग्रेस एमालेमा लागेका हाम्रो अनुहारका मान्छेहरू छ, तपाईँहरूको अनुहारका मान्छेहरू छ होइन, उनीहरू चाहिँ जस प्रयोगको लागि मात्र हो, उनीहरू केही गर्न सक्दैन हाम्रो लागि।
प्रयोग मात्रै रहेछ, प्रयोग कतै मेरो नागरिकता बनाइदिन्छ कि मलाई सानो सानो काम मिलाइदिन्छ कि डराएर हिँड्। अब के को डराएर हिँड्नु, जाँदा अब महिना दिन 6 महिना पनि नागरिकता बनाउँदैन, भुलाउँछ, तल माथि कता कता खर्च कति हुन्छ हुन्छ। अनि गरिब जानी जानी दुःख दिएको छ।
भनेपछि उनीहरूले जानी जानी दुःख दिइरहेछ।
हामी नेपाली होइन, हामी नागरिकता पाउँदैन, तुरुन्तै नागरिकता त निकालिदिनुपर्छ, पर्दैन? अनि
भनेपछि नागरिकता बनाउँदाखेरि पनि दुःख दिन्छ।
दिन्छ, किन दिँदैन? हरेक ठाउँमा दुःख दिन्छ, हप्काउँछ पनि। राजनीतिक बुझेन भने त्यो राजनीति नबुझ्ने मान्छे, बोल्नु नसक्ने मान्छे त हप्काउँछ पनि,
भनेपछि तपाईँलाई चाहिँ अनि मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो खरो खरो नाराहरू छ होइन, अब बाहुन छेत्री कहाँको विदेशको, यो देश कसको मङ्गोलको भन्ने कुराहरू नाराहरू आइरहेछ।
भुल्याउँछ।
अनि यो कुरा गरिराख्दा चाहिँ तपाईँलाई डर लाग्दैन?
के को डर? यो खुसी भएको छु झन् साह्रो। यो हाम्रो आफ्नै लागि हो, हाम्रो सत्ताको लागि, हाम्रो देश आफ्नै आफूले आफूले लिनुपर्छ। हाम्रो अस्तित्व हामी जम्मा भएर लिम्बुवान खम्बुवान ताम्सालिङ के के भन्छ नि त, चनाट चौकटा हो तिनीहरू छुट्टिएर यत्रो चौकटा पारेर राखेको रहेछ।
हजुर।
यो राजनीतिकै रहेछ, वनको राजनीतिक रहेछ।
भनेपछि लिम्बुवान खम्बुवान तामसालिङ भन्नु चाहिँ गलत हो।
सब गलत। किन गलत भन्दा अब कहिले चान्चुने भएर हिँड्छ, चान्चुनेले के गर्छ?
अहँ,
मुष्ट जम्मा हुनुपर्छ, हामी धेरै हुनुपर्छ, धेरै समूह हुनुपर्छ।
उहुँ,
हामी सबै मङ्गोल हौँ, हामीले थेप्चे चिम्से भन्छ नि त, त्यसो भन्दा हाम्रो मान्छेहरू रिसाउँछ। हामी थेप्चो नै छौँ, चिम्सो नै छौँ, हाम्रो वर्ण नै यही हो, हामी एउटै वर्णको।
अहँ, अहँ,
अनि एउटै वर्णको त भन्दा कसैले राई त्यो लिम्बुवान खम्बुवान भन्दै होइन, राई लिम्बू भन्दै हामी बाजु जुजो झगडा चल्दैन।
उहुँ, उहुँ,
अनि त्यो हामी एउटा मङ्गोल भएपछि हामी बाजु जुजो पनि चल्दैन, हामी कसैको खेलमा पनि परिँदैन।
हो।
अनि हाम्रो सत्ता आफैले कब्जा लिनुपर्छ जम्मा भएर।
अब तपाईँ त अब राजाको पाला पनि भोग्नु होला। अहिलेको युवाहरूले चाहिँ अब पहिला राजाको पाला नभोगिकन पनि चाहिँ राजा ठिक थियो भन्ने कुराहरू गरिरहेछ। तपाईँलाई चाहिँ के राजा, तपाईँले त राजाको पाला पनि भोग्नुभयो, राजाको पालामा चाहिँ कस्तो थियो त पहिला?
राजाको पाला त त्यति साह्रो थाहा हुँदैन, अलिअलि थाहा छ होइन।
हजुर।
अब केटाकेटी गाउँघरको मान्छे, गाउँमा के न मोबाइल हुनु न पढाउने मान्छे, मास्टर त गतिलो थिएन।
उहुँ, उहुँ,
अनि उसले पनि बिचरा कति पढेको हुन्छ र।
उहुँ,
अब आफ्नो त्यो आफ्नो भाषा बोल्नु नदिने, बाहुनको भाषा मात्रै बोल्नुपर्ने स्कुलमा पनि, आफ्नो भाषा त
उहुँ। भनेपछि संस्कृत भाषा पढ्नुभयो तपाईँहरूले?
त्यो संस्कृत पढाएर त्यो आएर ऊ संस्कृत भन्छ नि त, यो कहाँको कहाँ खै हामीले त यहाँ त त्यति साह्रो बोलेको छैन, संस्कृत भन्छ खताते मताते भन्ने हो, त्यस्तोहरू पढ्नुपर्ने क्या हो क्या।
अहँ, उहुँ, उहुँ।
अनि आफ्नो भाषा त नपढाउने, बोल्नै बोल्नु पनि नदिने, कहाँ बोल्नु दिन्छ, बोल्यो भने के बोल्छस् भन्ने।
आफ्नो भाषा बोल्न नदिने, स्कुलमा त बोल्न दिन्थ्यो होला नि त।
अब त्यो को अरे
भनेपछि के बोल्छस् भनेर कराउने चाहिँ त्यही बाहुन छेत्री नै हुन्थ्यो कि हाम्रै मान्छे हुन्थ्यो?
हाम्रै मान्छेहरू
हाम्रै मान्छे चाहिँ अब किन त्यस्तो बोल्यो होला त? उसलाई चाहिँ माथिबाटै निर्देशन आएर।
उसलैमा त्यो पहिला सिकाएकै त्यही हो, पहिला राजाले अब सिकायो त्यही सिकायो त्यही, उसले पनि बिचरा थाहा छैन नि होइन, यस्तै बोल्नुपर्छ भनेर उसको दिमागमा भरियो, त्यसैले त्यसो भन्थ्यो।
उहुँ, उहुँ।
अनि आफ्नो भाषा पनि सबै बिर्सिसक्यो, न आफ्नो भाषा बोल्नु न अर्काको भाषा बोल्नु भयो, बिचमा भयो।
भनेपछि बिचमा पारिदियो। भनेपछि राजाको
अनि राजा आउनु कहाँ राम्रो, त्यो यो के अरे चार जात 36 वर्ण भन्छ, चार जात 36 वर्ण, 36 वर्ण को छ?
अहँ,
दुई वर्ण छौँ रहेछ।
अहँ,
अब यो सकेलातिर के भन्छ नि त यो माघे सङ्क्रान्तिको त्यस्तोमा जाँदा त्यहाँ भेला हुन्छ नि त, मगर राई लिम्बू सब भेला हुन्छ।
अहँ। हो हो हो
त्यतिखेर चिन्नेले पो यो राई भनिन्छ, यो लिम्बू भनिन्छ, यो मगर भनेर चिनिन्छ।
हो हो अहँ,
तर त्यहाँ हेऱ्यो भने त्यो राई हो कि मगर हो कि गुरुङ हो कि शेर्पा हो कि तामाङ हो होइन, चिनिँदैन।
हो हो।
त्यहाँ एउटा बाहुन आएर बस्यो भने यो बाहुन हो भनेर ठ्याक्कै चिनिन्छ।
चिनिन्छ चिनिन्छ।
र त्यो बुझ्दा यो ठिकै हो कुरा भनेर।
भनेपछि अब आदिवासी जनजाति महासङ्घबाट चाहिँ 4 जात 36 वर्णको देश हो भनेर भनिरहेको छ, यो गलत हो।
आदिवासी जनजाति भन्दा त यो अनि त्यो पहिल्यै यहीँ नै उत्पत्ति भएको होइन, अन्तै ठाउँबाट आएर बसाइसराई भएर बसेको भन्ने त्यसले जनाउँछ अरे।
अहँ, उहुँ,
अब पढेको छुइनँ होइन, अब त्यो त्यसरी भन्छ।
अहँ,
अनि मूलवासी हामी यही देशको उत्पत्ति हौँ, अनि आफ्नो देश आफूले चलाउनु पर्छ, आफ्नो अधिकार पनि पाउनुपर्छ।
उहुँ, उहुँ,
हाम्रो अधिकार केही छैन अहिले, अस्तित्व छैन। उनीहरू त अब यो राजा आयो भने त हेर्नु, ऊ दलितहरू दलितको दलितै रहन्छ, अनि ऊ आदिवासी जनजाति रहिबस्छ। अनि अहिले बल्ल गणतन्त्र आयो नि त, गणतन्त्र आएपछि यति बोल्ने मौका पाइयो, यति बुझ्नु पनि पाइयो।
हो हो।
अनि अहिलेको युवाहरूले पनि बुझ्दैछ। पहिला बुढोपाकोहरू थियो, धेरै पहिलाकोहरू, तिनीहरू अब मङ्गोल मङ्गोल भन्थ्यो, के हो, एक दुईजना थियो हाम्रो गाउँमा। अनि मङ्गोल भने के हो के हो, अनि भोट दिनु जाँदा अनि मेरो देवर कान्छाले मङ्गोलमा भोट दिनुपर्छ, ए मङ्गोलमा भोट दिनुपर्छ अन्त मङ्गोलमा भालेमा, मङ्गोल भन्थ्यो क्या भालेमा।
भालेमा भन्यो होला होइन?
अनि भाले थियो थिएन चिन्ह त्यो पनि थाहा छैन है मलाई। अनि रूपधन भन्ने राई थुलुङ थियो, ऊ पुरानो मङ्गोल हो। अनि हामी दुईजना चाहिँ गफ गर्दा सुनेको, मङ्गोल मङ्गोल भन्ने मात्रै, मङ्गोल भनेको यसरी बुझाउने नै थिएन। अब अनि कहाँबाट जान्ने, अनि त्यहाँबाट
भनेपछि तपाईँले गोपाल गुरुङलाई भेट्नु भएन?
कहाँ भेट्नु, गाउँघरमा बस्ने मान्छेले कहाँ भेट्नु नि। यहाँ काठमाडौँ आएर छोराछोरी पढाउनु आउँदा अलिअलि सुनेको थिएँ, त्यो अलिअलि सुने, अब याद भएन। जब मेरो छोराले यसमा प्रवेश भयो एनएनओमा, त्यहाँबाट छोराले बुझाउँदालाई यति मलाई खुसी लाग्यो होइन, एकदम खुसी भयो लाग्यो मलाई, खुसी भएँ।
हजुर। तपाईँको चाहिँ कतिजना छोराछोरी चाहिँ कतिजना हो तपाईँको चाहिँ?
कति अहिले मेरो तिनैजना छोराछोरीले रे यो बुझ भनेर भन्छु, मेरो आफन्तहरू सबैले सम्झाउँछु बुझाउँछु भन्छु, जे जति जानेको।
ए तिनवटा।
अब त्यसमै मात्रै ऊ भए त होइन, के भनौँ, पढ्ने लेख्ने त्यसमा मात्रै ध्यान दिने भए आउँथ्यो होला, तर कति काममा भुलिन्छ।
हजुर।
र पनि मेरो मन त एनएमओमै छ मेरो मन।
एमएनओमै छ तपाईँको?
मरे बरु मरौँला, छोड्दिनँ म, भन्नु पनि छोड्दिनँ।
मङ्गोल भएरै मर्ने?
मङ्गोल भएरै मर्ने, मङ्गोल भएरै बाँच्ने हो।
बाँच्ने।
अनि छोराछोरी पनि सबै राजनीति बुझ्ने होस्, छोरा नाति पनाति सबै। यो मङ्गोल भन्नेमा हामी लागिएन भने,
तपाईँले चाहिँ
बुझेन भने छोराछोरी सन्तान, आफ्नो भावी सन्तानहरू मेरो मात्रै होइन, अरू यो देशभरिको यो यहीँ उत्पत्ति भएको हाम्रो मङ्गोलको छोराछोरी साह्रै बिजोक हुन्छ, ठाउँ पाउँदैन भने
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अहिले जतिसुकै जो बाहुनको सरकार भइन्जेलसम्म चाहिँ हाम्रो मान्छे जन्मिन्छ तर किरा फट्याङ्ग्रा जस्तै मर्छ भन्नु खोज्नुभयो?
हो। त्यो छ, किरा फट्याङ्ग्रा सरी मर्छ, पशु जस्तो, पशु तुल्या भनेर किताबमा छ होइन, किताब पढ्छु नि अलिअलि। अनि तिमीहरू जम्मै हौ गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङज्यूले हाम्रो भगवान् हो। अनि अब त्यत्रो दुःख पाएर जेलमा होइन, न मान्छे मारेको थियो न काटेको थियो, आफ्नो भावी सन्तानको लागि अधिकारको लागि बोल्दा लेख्दा खोज्दा यति गाह्रो छ, रुन्नु मन लाग्छ साँच्ची सम्झेर गयो भने। कति दुःख पायो हुनुभयो। अब खोइ एक्लो एक्लो पढेँ।
भनेपछि तपाईँले गोपाल गुरुङको किताब पढ्नुभयो मजाले?
अनि
भनेपछि उहाँले त भन्नुभएको छ नि 80% छ हामी भनेको हात्ती भनेर भनेको छ। यो
हात्ती त्यो पनि छ, हामी हात्ती हौँ, हात्ती तिमीहरू हात्ती हौँ, यो मूलवासी, हामी यहीँ नेपालमा उत्पत्ति भएको मूलवासीहरू त हात्ती हौँ हामी, यो हात्ती होइन, हात्ती हौँ, बलियो छौँ, शक्तिशाली छौँ, तर त्यो माहुतेलाई सुँड दिएर माथि शिरमा चढाएर फलामको हम्बरले हान्छ हो।
हात्ती बनाएको छ भन्ने कुरा आइरहेको थियो।
त्यो बुझ्नु कस्तो छ, त्यो बुझ्नु पर्यो रहस्य। हामी पनि अब बाहुनलाई भोट दिँदा दिँदा होइन भोकै तिर्खै ओ अहिले बाटो खन्दा बाटो यो फिदिम लालीखर्क उकालो खन्दा त्यो पहिला रोड आउँदा मेरो दिदीहरू बाबाहरू अब उहिले एकदम दुःख थियो। मकैको चामल बोकेर गएर कति दिन कति दिन 6-7 जना बसी त्यहीँ त्यो झार कि त्यो के हौ स्याउला रुखको डाला काटेर गोठ बनाएर त्यहीँ खाना भाँडाकुटी बोकी लगेर होइन त्यहाँ रोड बनायो। अनि तिनीहरूको ज्याला खोइ, रोजगार खोइ, ज्याला बेगर सर्वदानले भन्थ्यो।
ए ज्याला बिना काम गर्यो भनेपछि।
त्यहाँ बाटो खन्नु लायो होइन। अनि स्कुल जाँदा स्कुल जाँदा स्कुलमा पनि त्यो काठहरू बोकाउने, टाढादेखि त स्कुल बनाउनेले काठ बोकाउँथ्यो हामीले। विद्यार्थीले त्यसरी बोकाउनुहुन्छ?
पैसा दिन्थेन।
पैसा कहाँ दिनु, जानुपर्ने, घरमा पनि बेसरी काम गरेर स्कुल जानुपर्ने होइन। स्कुल गएर पनि काठ, स्कुल बनाउने काठ बोकेर सारा त्यो स्कुलेहरू सबैले बोक्नुपर्ने, सक्ने जतिले बिना पैसा बोकेर बिहान एकचोटि लिएर 9 बजी पुगेर 9 बजी 10 बजीसम्ममा काठ ल्याइसक्नुपर्ने।
बिना पैसा।
ल्याएर एकचोटि ल्याएर मात्रै पढाइ सुरु हुने। यति काममा मात्रै पेल्यो। अब त्यो रोडमा पनि अहिले तिनीहरूले त्यसै हिँड्नु पाएको छ त, त्यो रोड त्यति दुःख गरेर खनेर। अनि यो राजाको बारेमा होइन,
राजै थियो होला त्यतिखेर, राजै थियो।
राजै थियो होला। यति के ने के ने गरेछ र राजाले। अनि दलितहरू दलितको दलितै राख्यो होइन, नकिसिम छुन्नु पाउँदैन थियो।
छुन पाउँथेन उनीहरूले त्यति।
अनि खाना खाएको त्यो थालहरू पनि उसमा चरिसको थालमा दिनु नहुने, त्यो केही पनि दिनु नहुने, त्यो के अरे सिल्भरकोमा, त्यो सिल्भरमा बाहिर दिनुपर्ने। अनि त्यो पनि पखालेर जान्थ्यो के। अनि यो दलितहरू पनि अहिले त दलित भयो, पहिला कामी दमाई थियो होइन, अनि अहिले दलित भन्ने राख्यो। अनि त्यस्तो त्यस्तो गर्ने, भेदभाव गर्ने अनि मनपर्छ त?
भनेपछि माथिबाटै नै छुट्याइदिएको थियो मान्छेलाई, तँ यो तँ यो भनेर।
मन पर्दैन अब ऊ सत्ता चलाउने नै, कानुन लेख्ने, सबै संविधान लेख्ने उनै, अनि हामीले बोल्नु पाउँछौँ त? उसकै खुसी।
भनेपछि तपाईँको विचारमा चाहिँ के देखियो भने यो काङ्ग्रेस एमालेबाट चाहिँ प्रतिनिधि रूपमा चाहिँ आउँछ नि त चुनावमा हाम्रै मान्छेहरू, उनीहरूलाई भोट दिनु भएन हामीले।
अनि भोट दिनुहुन्न, हामी भालेमा दिनुपर्छ सबैले, हामी मूलवासीहरूले।
अँ
मूलवासी भन्ने अब मूलवासी बुझेन, अब जनजाति बनाउँदो छ नि त, हो तिनीहरू जनजातिहरू त हामी त मूलवासी रहेछ।
अँ हो हो।
अब मूलवासीहरूले मूलवासी मङ्गोलहरूले अब भालेमा सबै मिलिजुली भोट हाल्नुपर्छ। अनि यो बाहुनले पैसा अब कङ्ग्रेस एमाले बनाउँदाहरूले अब आफ्नै मान्छेहरू छन् त्यहाँ, अर्का होइन, तिनीहरू माथिबाट चलाएको रहेछ होइन।
अँ अँ अँ
जति ती भोट दियो तल त्यो हाम्रो लिम्बूले दिएको होइन रहेछ, राईले दिएको होइन रहेछ, हो त्यो बाहुनले दिएको पो हुँदो रहेछ।
अँ अँ
अनि त्यो त्यसैले हामीले त्यहाँ अरू ठाउँ अरू पार्टीलाई दिने होइन, पहिल्यै दिइसक्यो, गरिसक्यो, खाइयो, तर के गरे हाम्रो लागि छैन।
उहुँ, उहुँ,
बाटो खन्छ, हेर बाटो खन्छ, दुई तिन अब छ होला नि उसँग, कसैको त 1 रोपनी मात्रै हुन्छ, कसैको 2 रोपनी, कसैको धेर हुन्छ गाउँघरमा।
उम्, उहुँ, उम्, उम्,
तर बाटोहरू पनि हेरचाह छैन।
उहुँ,
यो गरिब मरिब बाटो आयो भने उसको सजिलो छ कहाँ छ त्यहीँ सजिलो लान्छ, त्यसको घर जग्गा उसको घर बन्छ, यो बाटो यहाँ लाउँदा त्यहाँ घर बन्छ, त्यहाँ घर बन्छ भन्ने हेरविचार नगरी जेसुकै होस् बिचबिचमा लाने कि कता लाने, त्यो घर जग्गै हराउँदैन।
उम्, उहुँ।
अनि त्यो के भन्नु? अब मङ्गोल आयो भने यो कुरा चाहिँ गर्नु, यस्तो चाहिँ काम नगर्नु।
भनेपछि तपाईँले मङ्गोलको नेताहरूलाई भेट्नुभएको छ कि छैन? के भन्नुहुन्छ उहाँले भेट्दाखेरि चाहिँ?
भेट गर्दा अब के त, अब सबैजना मिलिजुली सबै प्रचार प्रसार होइन, प्रसार गर्दै जानुपर्छ, सुनाउँदै बुझाउँदै होइन।
उहुँ, उहुँ,
कुना कप्चा यिनीहरू मिटिङहरू राखे पनि हुन्छ, के भन्छ यो मिटिङमा गएर सुनाउँछ नि कान्छ प्रशिक्षण हो, लियोस्, बुझ्छ, आज बुझ्दैन होइन, भोलि बुझ्छ, पर्सि बुझ्दैन, पर्सि बुझ्दै जान्छ क्या बुझ्नु चाहिँ।
उम्, उहुँ, उहुँ, उहुँ।
अनि यो पैसा र पैसामा मान्छे विकास कसले गर्छ त्यसले दिन्छौँ भन्ने गर्छ होइन हाम्रो मान्छेहरूले।
भनेपछि हजुर। उहुँ, उहुँ, उहुँ,
तर त्यो विकास गरेर के हाम्रै पैसाले त गरेको छ त्यो विकास।
उहुँ,
हाम्रो कर कति तिर्नुपर्छ, घर बनाइदिएको छ आएर सरकारले, घरको पैसा त्यो मोटरसाइकलको कर तिर्यो उता त्यो,
उहुँ। भनेपछि तपाईँको विचारमा चाहिँ जति कर उठेको छ होइन, त्यो करलाई चाहिँ सही रूपमा सदुपयोग गर्नु पर्यो र त्यो देखावटी रूपमा चाहिँ आफ्नै पैसाले चाहिँ चुनावमा चाहिँ खर्च गरेर चाहिँ जनताको आँखामा चाहिँ छारो हाल्ने काम गर्नु भएन।
अनि त्यो छारो हालेको छ पुरै पुरै बन्द पारेको छ।
हो, अहिले छारो हालिरहेछ। उहुँ,
अनि त्यो त आफ्नै पैसा हो नि त। हाम्रो त्यो मालपोतमा के अरे जग्गा किन्यो, जग्गामा पनि तिराउँछ, विदेश गयो, विदेश जाँदा यो उसो श्रममा तिराउँछ हो कि होइन?
उहुँ, उहुँ। हो
कहाँ त्यो पनि कर, फेरि आउँदा पनि कर, जेसुकैको करै कर। अनि करै कर तिर्दा त अनि पैसा त कति भएको छ, कति हुन्छ त्यो कर चाहिँ सदुपयोग गर्दा पनि
हो हो, त्यो कर चाहिँ सदुपयोग गर्नु पर्यो। तर अब यहाँ के भइदियो भने अब 10 करोडको काम छ भने चाहिँ 5-50 लाखको काम गर्ने, बाँकी चाहिँ सबै भ्रष्टाचार गरिदिने विधिको चाहिँ विरोध गर्नुहुन्छ तपाईँ,
अब 5 करोडको भयो भने त कहाँ 1 करोडको गर्छ, 2-3 लाखको गरिदिन्छ भनौँ न सबै।
सबै खान्छ
अनि त्यो सरकारले यति दियो यति गर्यो, हामी त्यसलाई भोट दिने, भोट त दिन्छौँ तर खोइ गरेको अनि हाम्रो अस्तित्व छैन।
भनेपछि हजुर।
हामी
भनेपछि तपाईँको भनेपछि रोजगारलाई पनि प्राथमिकता दिनु पर्यो र चाहिँ होइन।
अब रोजगार निकाल्नु पर्यो गाउँघरमा होइन, ऊ फ्याक्ट्रीहरू खोलिदिनु पर्यो। छोराछोरी अहिले के भन्छ, वृद्ध भत्ता भन्छ नि त, वृद्ध भत्ता दिनुपर्छ र छोराछोरीले राम्रो शिक्षा दीक्षा दिएर होइन, अनि ऊ विकास गरोस्। कल कारखाना र अनि कारखाना खोलेपछि, कल कारखाना खोलेपछि त अनि रोजगार पाइहाल्छ, त्यसै धनी भइहाल्छ नि।
रोजगार पाएपछि उसले कमाएर दिन्छ, रोजगार पाउँछ, त्यसपछि वृद्ध भत्ता पनि। त्यसपछि देशले चाहिँ अहिले कस्तो छ भने तपाईँको जति कमायो देशले पैसा त्योभन्दा बढी चाहिँ खर्च छ यहाँ, होइन त भन्नु खोजेको तपाईँले, ठिकै छ। र अर्को कुरा के भन्न चाहन्छु भने तपाईँलाई, जस्तै अब तपाईँकै उमेरको मान्छेहरू पनि अहिले चाहिँ केपी ओली, केपी ओली, केपी बा भनेर हिँडिरहेको छ, कतै देउबा पक्षधर हिँडिरहेको छ होइन। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ चाहनुहुन्छ तपाईँ?
अब के भन्नु नि, अब जति हामीले भोट दिउँ होइन, भोट दिउँ, अब उकालो ओह्राली धाएर एक ठाउँ घर घर आएर भोट दिने हो र त्यो त गरेर खाने मान्छे जनताहरूलाई अब त्यसरी दुःख दिएर दुःख दिनु पनि ठिकै छ, तर हामीले त अलि हेप्नु सुविधा त दिनु पर्यो नि।
दिनु पर्यो।
अनि अब त्यो नागरिकता बनाउँदा समेत दुःख दिएको भनेपछि
भनेपछि तपाईँको विचारमा चाहिँ हाम्रो मान्छे चाहिँ अलिकति कस्तो भइदियो भने नबुझ्ने भइदियो, जस्तै अब जति दुःख दिए पनि जति पीडा दिए पनि थाहा नपाएको हो होइन।
अब उसले थाहा छैन, थाहा नपाएको किन अब किन दुःख दिन्छ भन्दा नि, हाम्रो के अब कार्यालयको काम पर्यो भने एक दिनमा दुई दिनमा बन्ने काम 15 दिन लाउँछ, 15 दिनको महिना दिन लाउँछ। अनि त्यो मान्छे कसरी गरिबी बनाउँ होइन, यिनीहरू गरिब धनी भयो बुझ्यो भने हामीले पेल्छ होइन, बुझेर गयो भने त यिनीहरू हाम्रो त यो ठाउँमा त रहँदैनौँ, हाम्रो अधिकारै छैन यो देशमा हामीले सत्ता चलाउने होइन भने डर लाग्दो रहेछ। डर लागेपछि यिनीहरू गरिब भएपछि अब गरिबीले त खन्नु मात्रै पऱ्यो नि, काम मात्रै गर्नु पऱ्यो, त्यो राजनीतितिर ऊ हुँदैन, दिमाग हुँदैन। अनि नभएपछि
भनेपछि तपाईँको विचारमा चाहिँ के लाग्यो भने मलाई तपाईँले भन्नु खोज्नुभएको चाहिँ के रहेछ भने, जस्तै अब अहिलेको मङ्गोल जति पनि युवाहरू छ, युवा युवती छोराछोरीहरू छन् होइन, उनीहरूले चाहिँ पढ्नु पऱ्यो, देशको नीति नियमलाई चाहिँ अँगाल्नु पऱ्यो, बुझ्नु पऱ्यो, ताकि सक्षम भएर चाहिँ होइन प्रशासनले अथवा कुनै पनि चाहिँ होइन कुनै पनि प्रशासनदेखि लिएर कानुनले चाहिँ उसलाई चाहिँ च्याप्न नपाओस्, यही भन्नु खोज्नु भयो नि तपाईँले, गलत तरिकाले चाहिँ इस्तेमाल गर्न नपाओस् भन्नु खोज्नुभएको।
बुझ्नु पर्यो, जरुरी छ। अनि गलत त कति सोह्र आना गलत छ।
अनि म अर्को कुरा तपाईँलाई के राख्न चाहन्छु भने अबको युवा पुस्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अनि युवा पुस्ताहरूलाई अब यसमा प्रवेश हुनु पर्यो, समर्थ हुनु पर्यो, तर योग्य के भन्नु पर्यो, तिनीहरू एकदम दूरदर्शी भएर जानु पर्यो। त्यो नक्कली भएर होइन, मुखले मात्र अँ भनेर मनदेखि नै लाग्नु पर्यो, मनदेखि नै गर्नु पर्यो, सत्य काम गर्नु पर्यो, झुटो काम नगर्नु। अनि आफ्नै लागि हो, अरू यो हाम्रो हामीदेखि मुनिको हामी त भोग्यौँ भोग्यौँ, आज हामीदेखिको मुनि हुन्छ नि त, भावी सन्तानले दुःख नपाओस् तिनीहरूको लागि। अब अहिले चुनाव दिँदा पैसा पाउँछ भने होइन, पैसा दिन्छ एक पेटको लागि मात्रै हुन्छ, लु एक पेटको लागि मात्रै हुन्छ। यो भालेमा भोट दियो भने उसले भावी सन्तानसम्म पुग्छ। अहिले हामीले भोट दिएको त अर्काको खेताला रहेछ, अर्काको घरमा काम गरे जस्तो।
अरू घरमा काम, हजुर हजुर। अनि
अब यो भालेमा दिँदा आफ्नो घरमा काम गरे जस्तो हुन्छ।
र अर्को कुरा तपाईँलाई के सोध्न अर्को कुरा के सोध्न चाहन्छु भने तपाईँलाई, जस्तै अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व चाहिँ बुद्धलाल मेचेले गर्नुभएको छ होइन त, प्रेसिडेन्ट अहिलेको प्रेसिडेन्ट मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्टको नाम चिन्नुहुन्छ?
अनि पो पैसा दिन्छ त त्यो होला। हजुर, किन चिन्नु हो बुद्धलाल मेची
बुद्धलाल मेचेले चाहिँ अब साँच्चीकै मङ्गोलहरूको मुक्तिको लागि चाहिँ सक्षम हुनुहुन्छ त उहाँले चाहिँ?
सक्षम हो नभए यत्रो वर्ष यतिसम्म कहीँ नलागी त्यति दिगो लागेको मान्छेले कसरी विश्वास नगर्नु?
भनेपछि उहाँप्रति विश्वास छ तपाईँलाई?
विश्वास छ।
जस्तै अरू सङ्गठनहरूले चाहिँ जसरी चाहिँ असक्षम देखियो, जस्तै नेकपा एमालेको नेताहरू बिचमा चाहिँ तोडफोड भयो होइन, फुटहरू भयो, भनेपछि एमएनओमा त्यस्तो
अब नहोस्
हुन्छ कि हुँदैन भन्नु खोजेको मैले चाहिँ तपाईँलाई।
नहोस् अब होइन, नहोस्, छुटपुट नहोस्, एकदम मन लाएर होइन,
भनेपछि बुद्धलाल मेचेले चाहिँ राम्रोसँग नेतृत्व लिन सक्नुहुन्छ,
एकदम मन विश्वास मलाई यत्रो।
विश्वास छ तपाईँहरूलाई?
अनि उहाँ नभए झन् ऊ डाक्टर गोपाल गुरुङको ऊ थाम्ने होइन, कार्य थाम्ने कसले हो? थामेर पो बुद्धलाल मेचे होइन प्रेसिडेन्ट, अनि उहाँले थामेर त यसरी हामी आइयो बुझियो, प्रचार प्रसार भयो।
अब म कार्यक्रमको अन्तिम अन्तिमतिर आउँदैछु। अनि कुरा के छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरूलाई चाहिँ अब उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? किनभने तपाईँ शुभचिन्तक हैसियतले चाहिँ के भन्न चाहनुहुन्छ त मङ्गोल नेसनल अर्गनाइजेसनको नेताजीहरूलाई?
अब नेताजीहरूले अब प्रचार प्रसार होस् होइन, कति दुःख गर्नुभएको छ, धेरै दुःख गर्नुभयो। तर हाम्रो पहिला को पहिला थियो नि त अगाडिको मङ्गोलमा लाग्नेहरू नेता, अनि उहाँहरू जति त दुःख त के छ र अहिले त। अहिले त गणतन्त्र आयो होइन, खुसी, आफ्नो यो डराउनु पनि हुँदैन, आफ्नै हो। अनि अहिले अनि उहिले जस्तो दुःख छैन, अहिले त बढ्दै होइन, नडराई जानुभएको थियो, हिँड्नु भएको थियो डाक्टर गोपाल गुरुङज्यू। अनि त्यसैले हामी अब त धेरै भयो, अहिले कति फैलिँदैछ, बिरुवा हुर्किँदैछ एकदम, अब फल्नु मात्रै बाँकी छ। अनि त्यसरी अब बढ्दै जाओस्, गर्दै जाओस्, त्यसो भन्छु।
तपाईँलाई म अब के सोध्न चाहन्छु भने अब मङ्गोल नेसनल अर्गनाइजेसनको नेताज्यूहरूले चाहिँ अथवा केन्द्रीय सभाले चाहिँ के गरिदियो जस्तो, के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, अझ पनि नपुगेको छ?
स्वागत छ, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। लौ अब हाम्रो मङ्गोलहरू राम्रो होइन, शिक्षा दियो, दीक्षा दियोस्, उनीहरूले सत्ता ल्यायो भने होइन, यो हेपै चेपैमा नराखोस्। अनि यो आफ्ना छोराछोरीलाई निःशुल्क शिक्षा दीक्षा पाओस् होइन, अनि स्वास्थ्य पाओस्, अनि आफ्नो भाषा लिपिहरू पनि होइन पढाओस् होइन, पढाइदियोस्। अनि बाटोघाटो अनि रोजगार पाओस्। अनि हामी होइन हाम्रो भावी सन्तानहरूले हामीले पाउँछौँ पाउँदैन, हामी त
विदेशमा बेचिन नपरोस्।
अब विदेश गएको छ, दुःख पाएर बक्समा फिर्ता आउँछ, गरौँला खाउँला भने यहाँ ऋण काटेर जान्छ, उता कति दुःख पाउँछ हेर्नु है। मान्छेले छोराछोरी कसै नबुझ्नेले, थाहा नहुनेले मेरो छोराले पैसा मात्र पठाइदिए हुन्थ्यो, त्यतिले पुग्थ्यो, किन आइजानु खोज्यो नि भन्नेहरू पनि सुनिन्छ। तर छोराछोरी कति दुःख पाउँछ विदेशमा, अर्काको नोकर भएर दासी भएर बाँच्नु गाह्रो छ। त्यो दासी मात्रै भएर बाँचेर आए त हुन्थ्यो नि। अब पशुपति उता पशुपति गयो भने एयरपोर्टमा बक्सै बक्स आउँछ, त्यो मन बिग्रिँदैन त? आफ्ना छोराछोरी त्यसो भने उनीहरूको छोराछोरी पनि हाम्रै छोराछोरी जस्तो सोच्नुपर्छ। अनि तिनीहरू रोजगारी दियोस्, विदेश जानु नपरोस्।
भनेपछि अब कार्यक्रममा अन्तिममा आयो हामी होइन, अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त दर्शकबिनहरूलाई चाहिँ, यो कार्यक्रम हेरिरहनु भएको दर्शकबिनहरूलाई?
अनि अघि भने
त्यति हो कुरो।
दर्शकबिनहरूलाई अब हामी यसमा आबद्ध हुनुपर्छ, निरन्तर लाग्नुपर्छ, प्रचार प्रसार गर्दै जानुपर्छ। भन्दै बुझाउँदै एकचोटिमा बुझ्दैन, दुईचोटि नबुझ्नेलाई नै भनेको भनेकै गर्नुपर्छ, दिक्कै नलागी। त्यो रिसी बसोस्, कराओस् उफ्रोस्, तर बुझाएको बुझाएकै गर्नुपर्छ, एक दिन न एक दिन बुझ्छ। तर दुःख पाएर पनि नबुझ्दा पो रिस अलिकति उठ्छ, सम्झाउँदा चित्त बुझ्दैन।
चित्त बुझ्दैन।
अनि
अब जस्तै कस्तो के छ भने यो कार्यक्रम सुन्दाखेरि चाहिँ अब कतिपय छेत्री बाहुन साथीहरूले चाहिँ अब रिसाएर सुनिरह होला, यो कार्यक्रम सुन्नुहुन्छ होला होइन, अब उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब आउँछ होइन,
किनभने
कि रिसाउने कामै छैन, उनीहरूले नै गरेको हो यो होइन। जाति के अरे भेदभाव होइन, नाना किसिमको नाम राखेर हामीलाई। अनि उनीहरू त अब के अरे, हामी त मतवाली अरे, जनजाति अरे, के पनि भुस तिख्रे अरे, उनीहरूको के हो बाहुन बाहेक त अरू नाम के राखेको छ त? राखेको छ छैन।
छैन छैन।
हाम्रो चाहिँ कतिवटा नाम अनि
यसको विरोध गर्न चाहनुहुन्छ तपाईँ?
चाहन्छु। अनि दसैँ करकापले दसैँ पनि मान्नु लाउँछ, हेर है काँचा। अनि दसैँ करकापले मान्नु लाउँछ। अब हेर्नु कसैको पहिला त झन् अरे मेरो आमा बाले भनेको है, अनि एउटा बाख्रा पालेको राँगा काट्नुपर्ने अरे, राँगा काट्थ्यो, राँगा काटेन। अनि त्यो भित्तामा खुट्टाले टेकेर लाताले दिनुपर्छ ढोका ढोका पैतालाको छाप, त्यो सुब्बा राख्थ्यो गाउँमा। अनि त्यो सुब्बाको घरमा जानुपर्ने टिका लाउनु। अनि त्यो राँगाको मासु यति दिने, भालेको मासु यति दिने। अनि त्यो गरेन भने त गएर गन्डगोल गर्थ्यो अरे मेरो बाबाले अब भन्नुभएको, मेरो आमा बाले।
कुट्ने।
अनि यो के गरेको रगत भित्तामा भन्दा पहिला त्यस्तो नगरी अनि त्यो आउँथ्यो अरे, त्यो सुब्बा राखेकोहरूले त्यस्तो गरेन भने, अरूले गरेन भने मार्ने रे पो त कुटेर। यस्तो गरिदिउँ न, हाम्रोसँग त कुखुरा छैन, बाख्रा छैन, राँगा छैन, काट्नु सक्दैन छैन भन्दा त काट्नै पर्छ भने एउटा बिउ राखेको एउटा पालुङ्ला भने यत्रो पाठा पनि लगेर काटेर उसको भित्तामा छाप हान्थ्यो अरे। मेरो आमाले दुःख लाग्छ नि, त्यो बाख्रा पाठा किन मार्नु, त्यो उसको अब कर्का
भनेपछि तपाईँलाई त्यो सुन्दाखेरि दुःख लाग्यो। भनेपछि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको मनको कुराहरू चाहिँ उठाइदिएर चाहिँ तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ सहयोग गर्नुभएको छ।
मेरो हो एकदमै।
सहयोग गर्नुभएको छ छैन मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँले?
अनि अब जे सक्दो आर्थिक अनुसार गर्नुपर्छ गरे।
हुन्छ, धन्यवाद। तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो, बोलाउनु भयो। अब म त कुरा मनमा त छ, तर मेरो मुखमा सबै भन्नु चाहिँ आउँदैन क्या त्यो।
ठिक छ, अब फेरि अर्को कार्यक्रममा तपाईँसँग फेरि पनि भेट्ने नै छौँ र कुराहरू गर्ने नै छौँ।
अब
र आज यति भन्दै हाम्रो कार्यक्रमहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद, जय मङ्गोल।